केन्द्र खोर्सोर चितवनमा यो छावाहरूको मनोरम दृश्य यहाँ देख्न सकिन्छ। अहिले यी छावाहरू रमाइरहेका छन्। अहिले साँझ भएको छ, माउहरू जङ्गलबाट आएका छन्। अहिले माउहरूसँग उनीहरू खेलिरहेका छन्। अहिले तपाईले देख्न सक्नुहुन्छ यी साना दुईटा छावा हुन्। यी आफ्नो साँझको बेला खेलिरहेका छन्। यो एउटा अनुपम दृश्य पनि हो, एउटा नेपालकै एउटा हात्ती प्रजनन तथा तालिम केन्द्र, जसमा हात्तीहरूलाई छावाहरूको जन्म हुन्छ। यहीँ यिनीहरूलाई सिकाइन्छ, यहीँ ठुलो बनाएर अनि त्यसपछि यिनीहरूलाई निकुञ्जको काममा प्रयोग गरिन्छ। गस्तीमा यिनीहरूले अहम भूमिका रहेको हुन्छ। यी निकुञ्जको लागि एउटा कर्णधारको रूपमा जन्मिसकेका यी छावाहरू छन्। ठुलो माउ हात्तीसँग रमाउँदैछ अहिले छावा। अरू छावाहरू नि म तपाईँहरूलाई देखाउँदैछु। आफूभन्दा अलि ठुलो उमेरको छावाहरूसँग पनि यिनीहरू रमाउँछन् यसरी। यो दृश्य एकदम मनोरम, एकदम क्युट हुन्छन् यो साना छावाहरू। एकदम भन्ने भने यिनीहरूको आफ्नै संसार हुन्छ। यो ठुला उनीहरू अलि ठुलो छावाहरूलाई यिनीहरूले जिस्काउँछन्, घरिघरि यिनीहरूसँग चल्छन्, खेल्न मन पराउँछन्। सानो छावा यति सुन्दर, यति क्युट हुन्छ। आहा, यो साँझको बेला पनि भइसकेको छ अहिले। यो खोर्सोर प्रजनन हात्ती प्रजनन तथा तालिम केन्द्रमा छौँ। यो दृश्य अवलोकन गराउँदैछु म अहिले। यहाँ घुम्न अहिले साँझको बेला भएर त्यति पर्यटकहरू अलिक कम भइसकेका छन्। यहाँ पर्यटकहरूको पनि घुइँचो एकदम लाग्दछ। अहिले तपाईँले देख्न सक्नुहुन्छ एकदम रमाइराखेको छ यो सानो छावा। आफ्नो हात्ती आफ्नो दाजुसँग रमाइरहेको छ। उटपट्याङमा एक नम्बर हुन्छन् यिनीहरू पनि, देख्न सक्नुहुन्छ तपाईँले। अहिले सानो छावा खेलिरहेको छ, उसलाई उठाउने प्रयत्न गरिरहेको छ। सायद यो लक्की वर्ष नि होला, 4-5 वटा छावाहरूको जन्म भएको छ अहिले खोर्सोर प्रजनन केन्द्रमा। देख्न सक्नुहुन्छ कति कति ठुलो छावा सुतिरहेको छ, उसलाई उठाउने प्रयास गरिरहेको छ सानो छावाले। यो दृश्य यो युट्युबमा भन्दा पनि लाइभमा हेर्न एकदम मनमोहक जस्तो देखिन्छ। ल हेर्नुहोस्, अर्को छावा दौडनै आउँदैछ, बिचमै रोकियो, हेर्दैछ यसले। यति क्युट छ यो। यताबाट फेरि उतै भाग्दैछ।
म अर्को छापातिर लैजान्छु। हजुर, ए कुखुरा त जङ्गली। यस भिडियोमा आजको यो मनोरम दृश्य देखाउँदै यो भिडियो यहीँ बन्द गर्ने तर्खरमा छु। कृपया यस च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you, धन्यवाद। एन्ड हात्ती प्रजनन तथा तालिम केन्द्र खोर्सोर।
अस्ति भाउजूलाई लिएर आउँदाखेरि सबलाई बाँदर रहेछ। मजुरको काम छोडिदिनु गरेको यता हिलोमा जान्छ।
त्यो हिलोमा हिँडेको हिलोमा जुत्ता भिजायो।